विश्व स्वास्थ्य संगठन WHO को अनुसार सन् 2015 को प्रतिवेदनमा विश्वमा वर्षेनी 12.25 लाख मानिसहरूको सवारी दुर्घटनाका कारण मृत्यु हुने गरेको छ। विश्वभरि अहिले सडक दुर्घटना मानव मृत्युको प्रमुख कारणको रूपमा देखा परिरहेको छ। एसियाली राष्ट्रमा भएका सडक दुर्घटनामध्ये 17% दुर्घटना नेपालमा नै हुने गरेको एक तथ्याङ्कले देखाउँछ। नेपालमा सरदर वार्षिक 2000 मानिसको सडक दुर्घटनाका कारण ज्यान जाने गरेको नेपाल सरकारको समेत तथ्याङ्क रहेको छ। नेपालमा दुर्घटनाको समग्र तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने सवारी दुर्घटनाका कारण नेपालमा औसत दैनिक 7 जनाको मृत्यु हुने गरेको छ। नेपालमा मात्र सडक दुर्घटनाबाट वार्षिक 40 अर्बभन्दा बढीको क्षति हुने गरेको छ। मृत्यु हुने मध्ये 90% सडक पेटीमा हिँड्ने यात्रु, साइकल यात्री, सार्वजनिक सवारीका यात्रुहरू रहेको देखिन्छ। यी तथ्याङ्कहरूलाई विश्लेषण गर्दा नेपालको भौगोलिक अवस्था, कमजोर सडक नीति, चालकहरूको लापरवाही नै सडक दुर्घटनाको मुख्य कारण रहेको मान्न सकिन्छ।
केही हदसम्म हामीले पनि भनेका छौँ मापसे गरेर सवारी चलाउनु हुँदैन। त्यसका कारण पनि छन् दुर्घटना भएका। अहिले मापसेको चेकिङ अत्यन्तै राम्ररी चेकिङ भएकोले त्योबाट दुर्घटना कम भएको छ। निश्चय नै यो स्वागतयोग्य कुरा छ। र कतिपय कुराहरूमा चाहिँ केही अवस्थामा चालकहरूले यो गाडी लान सक्ने अवस्था छ कि छैन भनेर गाडीको चेक जाँच नगरिकन गाडी लिएर जाँदा पनि दुर्घटना, त्यसलाई चाहिँ चालकको हेलचेक्राइँको रूपमा लिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
ट्राफिक प्रहरी, सडक बोर्ड तथा गृह मन्त्रालयको सडक दुर्घटना सम्बन्धी प्रतिवेदनलाई अध्ययन गर्ने हो भने सवारी चालकको लापरवाही, मापसे, क्षमताभन्दा धेरै यात्रु बोक्ने प्रवृत्ति, सवारी साधन तथा सडकको दयनीय अवस्था जस्ता कारणले सवारी दुर्घटना हुने गरेको देखिन्छ।
अब हामीले चाहिँ मुख्य कारण भन्नुपर्दा चाहिँ विगत 3-4 वर्षको डाटाहरू जुन छ हामीसँग, त्यो डाटालाई हेर्दा के देखिन्छ भने सबैभन्दा धेरै चाहिँ हैन सवारी साधन चलाउने नै चालक हो, तर चालकको लापरवाहीको कारणले चाहिँ धेरै दुर्घटना भएको भन्ने देखिएको छ, नम्बर 1। र दोस्रो कारण भनेको यहाँलाई भन्नुपर्दा यो चाहिँ तीव्र गति हैन, तीव्र गति हुने बित्तिकै दुर्घटना भएको चाहिँ दोस्रो कारणको रूपमा हामीले पाउँछौँ। अनि अर्को मादक पदार्थ सेवन गरेर चलाउने जुन एउटा चाहिँ दुर्घटनाको कारण छ जुन मादक पदार्थ, त्यो तेस्रो कारणको रूपमा चाहिँ देखिन्छ। र त्योदेखि बाहेक अन्य चाहिँ अब सडकको अवस्थाहरूले पनि दुर्घटना गराएको अवस्था छ, पैदल यात्रीको कारणले पनि चाहिँ भएको अवस्था छ र मोटामोटी चाहिँ यिनै कारणहरूले दुर्घटना भएको देखिन्छ।
देशको समग्र अर्थतन्त्रमा यातायात क्षेत्र चौथो खम्बाको रूपमा उभिएको छ। यति धेरै राजस्व यातायात क्षेत्रले बुझाए तापनि यस क्षेत्रमा सोही अनुसारको बजेट विनियोजन नहुनु विडम्बनाको कुरा हो। सडक बोर्ड मार्फत सडकलाई तिरेको कर समेत सडकमा नपुगेको अवस्था छ अहिले। यदि उक्त रकम सडक सुधारमा लगाउने हो भने मात्र पनि धेरै मात्रामा धनजनको सुरक्षा हुन सक्ने व्यवसायी बताउँछन्।
समग्रमा ट्रान्सपोर्टबाट उठ्ने रेभिन्यू चाहिँ अर्थ मन्त्रालयको हिसाबमा हेर्नुहुन्छ भने पनि अर्थ मन्त्रालयले रेभिन्यू इन्कमको फोर्थ पिलरको रूपमा चाहिँ ट्रान्सपोर्टेसनबाट आएको रेभिन्यूलाई मान्छ, जुन चाहिँ भन्सार बिन्दुमा लाग्ने कर र चाहिँ वार्षिक करहरू सबै ट्रान्सपोर्टबाट उठ्ने करको कुरा छ। तर त्यो अनुसारको बजेटिङ भएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पार्ट हो। मैले आफूले पाएको अध्ययन अनुसार सडक बोर्डले उठाएको रकम समेत मैले के भन्दाखेरि सडकमा प्रयोग नगरेर अर्थ मन्त्रालयमा जाने गरेको हामीले पाएका छौँ। त्यो हुनु हुँदैन। त्यो हुनाले के भन्दाखेरि हाम्रो देशको हामी चाहिँ भूपरिवेष्टित राष्ट्र भएको हुनाले, ल्यान्डलक कन्ट्री भएका कारणले सडक बाहेक अरू विकल्प हामी कहाँ छैन अहिले। त्यो हुनाले सडकलाई कसरी चाहिँ एउटा स्तरीय रूपमा पार्ने र चाहिँ जुन चाहिँ अहिले तपाईँले उठाउनु भएको अवस्था के हो भन्दाखेरि मर्मतका कुरा, मर्मत सम्भार चाहिँ टाइमली भयो भने त्यसबाट राज्यलाई ठुलो नोक्सानीबाट त्यसले जोगाउँछ।
हवाई दुर्घटना हुँदा आयोगको गठन गरिन्छ र दुर्घटना के कारणले भयो भनेर छानबिन पनि हुन्छ र न्यूनीकरण गर्न पहल पनि गरिन्छ। तर सडक दुर्घटना हुँदा चालकमाथि मात्र दोष लगाउने परिपाटी छ। यस विषयमा पनि सरोकारवालाहरू जिम्मेवार बन्नुपर्ने देखिन्छ।
वायु उड्डयनहरूमा चाहिँ एकजना डेथ हुन्छ, दुःखद एउटा निधन हुन्छ, त्यसमा आयोग बन्छ, उच्च स्तरीय आयोग बन्छ, कसरी भयो के गरी भयो सम्पूर्ण कुराहरू चाहिँ बुझिन्छ र त्यो शक्तिशाली आयोगले त्यसको प्रतिवेदन बुझाउँछ र त्यो दुर्घटना न्यूनीकरण गर्नको लागि पहल चालिन्छ। हाम्रो अहिले यो दसैँ पछाडि महान चाडभन्दा पछाडि यो दसैँकै पेरिफेरीमा हुने गर्छ, महान पर्वहरूको पेरिफेरीमा दुर्घटना हुने गर्छ। ती दुर्घटनामा अहिले चालकको लापरवाही भनिदियो अनि चालकलाई हदैसम्म कारवाही भनिदियो, जेल पठाइदियो, त्यसपछि सिद्धियो। तर त्यसका कारणहरू यान्त्रिक गडबडीको कारणले भएको देखेका छौँ, हामीले पाएका छौँ। अस्ति भर्खरै भएको त्यो सुकुटे दुर्घटना एउटा दर्दनाक थियो। अर्को एउटा यो यान्त्रिक गडबडीकै कारण हाम्रो सिन्धुपाल्चोकमा एउटा चाहिँ दुर्घटना भयो, त्यहाँ पनि चाहिँ त्यो हावा पाइप फुटेको कारणले, कच्ची बाटोको कारणले भयो।
अहिले नेपाल सरकारको अथवा ट्राफिक प्रहरीको डाटामा दुर्घटनाको प्रमुख कारण चालक हो भनेर भनिन्छ। निश्चय नै सरसर्ती हेर्दा गाडी ड्राइभरले चालकले चला हुन्छ, त्यसैले त्यो भन्नु त्यति अस्वाभाविक होइन। तर त्यसका पछाडि धेरै कुराहरू जोडिया हुन्छन्। जस्तो म यहाँलाई उदाहरण दिन्छु, कतिपय ठाउँमा बिहान यहाँबाट गाडी जान्छ, गाडी जाँदाखेरि त्यो सडक राम्रो अवस्थामा गएको हुन्छ र उताबाट फर्किँदा त्यहाँ खाल्डो खनिएको अवस्था हुन्छ। चाहे त्यो बिजुलीको उसको नाममा होस् या तारहरू टाङ्नको लागि होस्, उसले त्यही स्पिडमा गाडी चलाइरहेको हुन्छ र त्यो खाल्डोको कारणले दुर्घटना हुन्छ। कतिपय ठाउँमा यहाँले देख्नुभएको छ, विशेष गरेर राजमार्गमा बिस्कुन सुकाउने, गाईबस्तु छाडा छोड्ने।
विगत 25 वर्षदेखि यातायात क्षेत्रमा लागिरहनुभएका विजयबहादुर सुवारको अनुसार सडक तथा सवारी शिक्षा, इन्जिनियरिङ, कानुन र आपतकालीन सेवालाई यदि यातायात क्षेत्रमा प्रभावकारी रूपमा लागू गर्ने हो भने सडक दुर्घटना न्यूनीकरण हुने देखिन्छ।
अब के भन्दाखेरि मोस्ट इम्पोर्टेन्टली के भन्दाखेरि यो सडक दुर्घटना भइसकेपछिको एउटा आयोग गठन गर्नुपर्छ। मैले अहिले पनि के बिन्ती गरेँ भन्दाखेरि स्थानीय सरकारको रूपमा पनि अहिले तीन सरकारको रूपमा अहिले देशमा चाहिँ प्रत्यायोजन, अधिकार प्रत्यायोजन भइसकेको छ। स्थानीय सरकार, सङ्घीय सरकार र प्रादेशिक सरकार बिचको एउटा संयमनात्मक भूमिका निर्वाह गरेर स्थानीय ग्रामीण रुटलाई स्थानीय तहलाई चाहिँ त्यो इन्भेस्टिगेसन गर्न दिने हो कि त्यो किसिमको चाहिँ अहिलेको माग अनुसार त्यसले काम गर्न सक्दैन, त्यसको जनशक्ति, त्यसको बजेटिङले अब काम गर्न सक्दैन। त्यो हुनाले के भन्दाखेरि चाहिँ अब प्राधिकरण गठन गरेर चाहिँ यसलाई एटोनोमस बनाएर चाहिँ प्राधिकरण बनाएर चाहिँ यसलाई अगाडि बढाउनु पर्छ। त्यसमा स्टेक होल्डर सबै बसेर चाहिँ सबै सेक्टरलाई चाहिँ अलिकता ट्रान्सपोर्टप्रति, पब्लिक ट्रान्सपोर्टप्रति अलिक जिम्मेवार बनाएर लाने एउटा वातावरण चाहिँ सरकारले निर्माण गर्नु पर्छ भन्ने नै हो हाम्रो कुरा।
दुर्घटना न्यूनीकरणको लागि यससँग सम्बन्धित तत्तत निकायहरूले नीतिगत रूपमा नै सुधार र यातायात क्षेत्रमा समयानुकूल परिवर्तन गर्ने हो भने अहिले देखिएको यो भयावह अवस्था भविष्यमा नहुन सक्छ।
हाम्रो माथिल्लो निकायहरू छ, उहाँहरूले पनि जस्तो गृह मन्त्रालय भयो, प्रहरी प्रधान कार्यालय भयो, हैन, अब हामीसँग जोडिएको सडक कार्यालय भयो, यातायात कार्यालय भयो, उहाँहरूले पनि पोलिसी लेभलबाट अब अहिले दुर्घटना गर्नुको चाहिँ पोलिसीगत कारणहरू के के छन् त त्यसलाई पनि चाहिँ हेरेर, हैन, अब यो कन्टेक्स्टमा अहिलेको सन्दर्भमा कुन पोलिसी ल्यायो भने, हैन, यो सवारी आवागमनलाई चाहिँ सहज बनाउन सकिन्छ, हैन। जस्तो चाहिँ अहिले सीमित सडक छ, काठमाडौँकै सडकको कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ जम्मा 2014 किलोमिटर सडक छ। अब यहाँ चाहिँ दैनिक गुड्ने गाडी भनेको 12-13 लाख छ, हैन। अब यो जुन सङ्ख्या छ गाडीको र यो चाहिँ जुन सडकको चाहिँ लम्बाइ छ, हैन, अनि त्यस्तै सडकको अवस्था छ। अब यसलाई रेसियो मिलाउने हिसाबले पोलिसी गर्नुपर्ने हुन्छ एउटा। दोस्रो कुरो चाहिँ अब अहिले पनि यो सहरमा चाहिँ मेनुअल ट्राफिकिङ छ। अब त्यसलाई चाहिँ हामीले के भने प्रविधि मैत्री बनाउन जरुरी छ कि ताकि प्रविधिले चाहिँ हामीलाई चाहिँ गभर्न गर्यो भने दुर्घटनाहरूलाई हामी अझ कम गर्न सकिन्छ। कतिपय ठाउँमा चाहिँ हामी जनशक्ति पुर्याउन नसकिरहेको अवस्था छ। यदि हामी प्रविधि भित्र्यायौँ, हैन, प्रविधिलाई चाहिँ विस्तार गर्दै गयौँ भने त्यहाँ खटिने जनशक्तिलाई चाहिँ अन्य जुन सहरीकरण भइराखेको ठाउँहरू, बजार विस्तार भइरहेको ठाउँहरूमा हामीले चाहिँ जनशक्ति खटाउन सकिन्छ, हैन। यसमा पनि हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ।
नेपालमा सडक दुर्घटनाबाट हरेक दिन औसतमा 7 जनाको ज्यान जाने गर्छ। यस्तो भयावह अवस्थाबाट नेपालको यातायात क्षेत्रलाई सुधार गर्ने हो भने यात्रु, चालक, यातायात व्यवसायी र विशेष गरी सरकारी पक्ष समयमा नै सजग हुनु जरुरी देखिन्छ। कार्यक्रम यातायात सरोकारको लागि क्यामेरामा राम तामाङको साथ कृष्ण उप्रेतीको रिपोर्ट।